बालेन जस्तो तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर जस्तो मान्छे अराजक बोल्न मिल्छ, ट्यापे हुन पाइन्छ, सिंहदरबार जलाउन मिल्छ? तपाईँको एउटा कुरो अहिले हेर्नु न, तपाईँको चाहिँ स्वतन्त्रका चाहिँ बाट चाहिँ भएका मेयरहरू चाहिँ जम्मै ट्यापे अराजक, उहाँहरू इमान्दारी हुनुहोला, भ्रष्टाचार उहाँले गर्नुभएको छैन, मेहनती हुनुहुन्छ। तर एउटा कुरो के हुन्छ भने लोकतन्त्रमा ट्यापे अराजक तपाईँको चाहिँ उच्छृङ्खल, अब मेयर जस्तो मान्छेले तपाईँको चाहिँ सिंहदरबार जलाउँछ भन्नु मिल्छ?
मैले हेर्ने रोकेँ।
त्यो हुँदाखेरि के हुनुपर्छ भने यो छलफल, त्यो विषयमा छलफल भयो कि
राउतले चाहिँ के जोड्नु भएको छ भने कम्युनिस्ट पार्टीले चाहिँ यसरी अभिव्यक्ति स्वतन्त्रता नै हनन गर्यो, तर त्यहाँनिर काङ्ग्रेसका शेरबहादुर देउवाले चाहिँ अभिव्यक्ति स्वतन्त्र हो, बोल्न पाइन्छ भनेर छुट दिनुभयो भन्ने कुरा राखे नि सिके राउतले।
होइन? होइन, यस्तो हो तपाईँको चाहिँ हामीले पनि चाहिँ स्वतन्त्रता दिने कुरो, तर एउटा कुरो मेयर जस्तो मान्छे त ऊ त उहाँ त सामान्य मान्छे त होइन नि त। एउटा चाहिँ जनताले चाहिँ नेता मार्छु सिंहदरबार जलाउँछु भन्न पायो के, तर चाहिँ यही व्यवस्थाको चाहिँ मेयर हुने र तपाईँको चाहिँ सिंहदरबार जलाउँछु भन्नु भनेको चाहिँ बालेन भनेको एउटा अराजक हो। तर एउटा कुरा चाहिँ एन्टी मत त उहाँलाई गयो, हेर्नुहोस् यो हामी राजनीतिक दलको एन्टी मत उहाँलाई गएको मात्र हो। तर चाहिँ बालेनले अहिलेसम्म के गर्नुभएको छ? अहिले त हुने नहुने तपाईँको चाहिँ मलाई के लाग्छ भने हिजो 67 सालमा हिजो माओवादी हामी विद्यार्थी नेता हुँदाखेरि यो सडक चाहिँ भट्काउन पर्छ, त्यो चाहिँ सडक मिचेका घर भट्काउनु पर्छ भनेर चाहिँ लाठी ल्याएर चाहिँ कलङ्कीमा उभिने मान्छे हामी हौँ। तपाईँको चाहिँ लाजिमपाटमा बालाटारमा चाहिँ उभिने मान्छे हामी हौँ। यो सारा देशभरिको चाहिँ फराकिलो सडक चाहिँ बनाउने हिजो बाबुराम भट्टराईको पालामा माओवादीको पालामा बनेको कुरा उहाँले एउटा बालेन जस्तो मान्छे महानगरको मेयरले सामान्य चाहिँ तपाईँको चाहिँ गरिब सुकुम्बासीलाई लहट्ने, त्यसपछि चाहिँ हिजो त्यही माओवादीले 67 सालमा चाहिँ गरेको चाहिँ दुई चारवटा घर भट्काउने, उहाँ यदि इन्जिनियर बुद्धि छ भने अहिले तपाईँले हेर्नुहोस् न 27 अर्ब बजेटमा चाहिँ तपाईँको चाहिँ 21% पनि चाहिँ तपाईँको चाहिँ खर्च भएन, कति 79% चाहिँ त्यहाँ फ्रिज भएको छ। हेर्नुहोस् 21 अर्ब जति त्यहाँ फ्रिज भएको छ। उहाँले चाहिँ रेल ल्याउने योजना खै, उहाँले फोहोरबाट चाहिँ त बिजी
माओवादीले बालेनलाई पक्राउ गर्ने तयारी गरेको थियो भने किन पक्राउ गर्न सकेन?
होइन। अब उहाँले चाहिँ तपाईँको चाहिँ अर्कोचोटि यस्तो अराजक चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ उहाँले बोल्नुहुन्छ भने उहाँलाई पक्राउ गर्नुपर्छ। र अहिले चाहिँ सामान्य चाहिँ तयारी गरे होइन, छलफल चाहिँ चलेको हो। किनकि आवश्यक परेको खण्डमा यस्ता मान्छेलाई चाहिँ बोलाएर चाहिँ सुरक्षा को परिषदको चाहिँ टिमसहित चाहिँ मिटिङ बसेको हो, पक्राउ गर्ने तयारी त होइन। आवश्यक परेको खण्डमा यस्तै चाहिँ उहाँले चाहिँ गर्दै जानुभयो भने पक्राउ गर्नुपर्छ भन्ने कुरो हो।
अर्को पटक नै त्यस्तै अभिव्यक्ति दिएको भए पक्राउ हुनुहुन्थ्यो।
र होइन, पक्राउ हुनुहुन्थ्यो, पक्राउ गर्नुपर्छ। मेरो त किन स्पष्ट, किनकि उहाँ चाहिँ राम्रो काम गर्छु भन्दैमा, जस्तो म नेता भएँ, म अरबपति भएँ, म कलाकार भएँ, म तपाईँको चाहिँ सन्त गुरु भएँ भन्दैमा त अराजक चाहिँ गतिविधि गर्न मिल्छ? मिल्दैन नि। वास्तवमा कानुन भन्ने कुरा सबैले मान्न पर्यो के। म नेता हो भन्दैमा कोहीले बलात्कार गरेर हिँड्ने, कोहीले अराजक शब्द बोल्दै हिँड्ने, कोहीले के गर्दै हिँड्ने, त्यो चाहिँ तपाईँको चाहिँ यो जुन अहिले स्वतन्त्र मानिने मेयर हर्कमा यो तपाईँको बालेनमा यो देखिया छ, तपाईँको चाहिँ यो उहाँले नियन्त्रण गर्नुपर्छ। रवि त पहिला चाहिँ एउटा के अरे तपाईँको चाहिँ बर जस्तो हुनुहुन्थ्यो, अहिले बल्ल बल्ल गोरो हुनुभयो। उहाँ पनि एकदमै अराजक ट्यापे खालको तपाईँको चाहिँ मान्छे हो, किनकि उहाँको पर्सनल कुरा हेरौँ सबै कुराहरू देखिया छ, उहाँको प्रेस मिट अब चाहियो त नि के गर्ने, अब जनताले त्यस्तै मान्छेले त्यस्तै पागललाई चाहिँ जितायो त नि।
आज त्यही पनि चाहियो फेरि हाम्रो
अब पागललाई जिताएपछि त तपाईँको चाहिँ मान्नु पर्यो, के गर्ने, अब मत छ 21 सिट छ, गृहमन्त्री बनाउनै पर्यो। अब त्यस्तै ट्यापेलाई चाहिँ मेयर बनाए मान्नै पर्यो। तर एउटा कुरा के भन्छ, इमान्दार मात्रै भएर हुन्न क्या साथीहरू, मेहनती मात्रै भएर हुन्न क्या, बुद्धि पनि चाहिन्छ, सिस्टम पनि चाहिन्छ, सिस्टम फलो हुनुपर्छ। ल हेर्नुहोस् है, तपाईँको चाहिँ धरानको मेयरले लिली साबुनको चाहिँ फ्याक्ट्री खोल्न थाल्नुपर्छ, वनबाट स्वीकृति लिन्न भनेर भन्नुहुन्छ, अराजक। अब पानी तपाईँको चाहिँ ल्याउनुहुन्छ, त्यो पाइप चाहिँ उहाँले गाड्नुहुन्न, हेर्नुहोस् त्यो त डर लाग्छ भने उहाँले बुझ्न सक्नु पऱ्यो नि। जम्मा 12,000लाई चाहिँ पानी ल्याएर चाहिँ उहाँले खुवाउनु भएको छ। यदि उहाँको बुद्धि हुन्थ्यो भने त त्यहाँका करछनलाई कारवाही गर्न सक्नु पर्यो। त्यसपछि चाहिँ प्रदेश सरकार केन्द्रबाट 2 अर्ब बजेट ल्याएर चाहिँ 2 लाखलाई पानी खुवाउनुहोस् न।
होइन, 12,000लाई पानी खुवाउनु भयो भन्नुभयो। योभन्दा अगाडि तपाईँहरूको पार्टी पनि थियो होला, अन्य पार्टीहरू पनि थियो होला, अगाडिको चाहिँ स्थानीय सरकार पनि थियो होला, खोइ त सकेन।
त्यो बाबा त्यो बेला पनि पानी नखाइकन बसेको थियो मान्छेले।
होइन, त्यस्तो सुविधा त थिएन नि।
जस्तै अन्यको पालामा चाहिँ तपाईँले पानी नै खान नपाएको, बाटो
हाहाकारी तपाईँ धरानको बारेमा बुझ्नु भएको छ, हाहाकारी थियो त्यहाँ।
हिँड्नै नपाएको होइन, त्यो बेला ए बाबा त्यस्ता काम त हेर हाम्रो बाजेले, हाम्रो बाबुबाजेको पालामा अस्ति हाम्रो गाउँमा चाहिँ एकजना चाहिँ सामान्य एकजना चाहिँ वडा सदस्यले ए बाबा 13 दिनमा चाहिँ तपाईँको चाहिँ 13-14 किलोमिटरबाट चाहिँ पानी ल्याएर खुवाउनु भएको उहाँलाई 8,000लाई। खै त्यो कुरा आएको छैन।
गाउँ गाउँमा समाजसेवी जन्मिएका छन्, टोल टोलमा चाहिँ काम गरेका छन्। अहिले भर्खरै देख्नुभयो मैले यी कति सामाजिक काम गरेर जिल्लाबाट आए।
हर्क साम्पाङ सामाजिक काम गरेका
त्यो हुँदाखेरि एउटा कुरा के हो भने तिनीहरूले गरेको कामहरू चाहिँ तिनीहरूले हगे पनि भाइरल हुने। रवि जस्तो मान्छेले रेणुले लगेर चाहिँ बजेट हाल्छ, उसले चाहिँ तपाईँको चाहिँ पानी छुने बित्तिकै चाहिँ रविले पानी ल्यायो भनेर पताउनु पर्ने। हेर्नुहोस्, बल्ल अहिले बजेट हाल्दैछ र रविले चाहिँ कति चाहिँ पहल गरेछ भन्दाखेरि यस्ता चाहिँ कस्मेटिक कुराहरू, ढोङ्गी कुराहरू यो भएकै यो समाजमा क्या। किनकि यस्तो नेपाली त कस्तो ला भने मलाई के लाग्छ भने विश्वकै सबभन्दा चाहिँ तपाईँको चाहिँ के अरे कम बुद्धि होला भनेर चाहिँ एउटा बेलायती संस्थाले निकालेको थियो नि, त्यस्तै खालको चाहिँ तपाईँको चाहिँ भएर हो कि अब एसियाकै चाहिँ पहिलो जराया देश भनेर चाहिँ पनि भनिएको छ, त्यस्तै खालको चाहिँ जाँड खाने देश हो। यथार्थमा जान सक्नु पऱ्यो। त्यो यथार्थमा नजाँदाखेरि यस्ता अराजक मान्छेहरू आएका छन्। सबैले नियम कानुन मान्नुपर्छ भन्ने मेरो कुराकानी हो। मेयर हुँदैमा प्रधानमन्त्री, म प्रधानमन्त्री भएँ भन्दैमा तपाईँको चाहिँ ए म चाहिँ तपाईँको चाहिँ यो देशै चलाइन्छु भनेपछि चाहिँ त्यो बेला चाहिँ प्रधानमन्त्रीलाई पक्राउ गर्ने नगर्ने। अब म आइजिपी भएर मसँग हतियार छ, ए उस्तो परे म 10-20 जना मान्छे मारिदिन्छु भनेर चाहिँ आइजिपीले भनेपछि उसलाई पक्राउ गर्ने नगर्ने। मेयर भएर चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाउँछु भन्छ भने त्यो अराजक हो। त्यस्ता मेयरले चाहिँ तपाईँको चाहिँ सही ढङ्गले विकास पनि गर्नु। अहिले 2 वर्ष बस्यो, झिँगो केही मारेकै छैन तपाईँको चाहिँ। यसो हेर्दा चाहिँ यसो त तपाईँ काठमाडौँ चाहिँ मा बढाएर कुराहरू गर्ने, हिजो माओवादीको पाला चाहिँ भड्का संरचना भट्काउनु बाहेक त्यसले झिँगा मारेको छैन। हेर्नुहोस्,
होइन, यति बेला पब्लिकमा बालेन हर्क हाई हाई छन्, तपाईँ सिधै।
बालेन अर्को त तपाईँ जस्तो मान्छेले बनाइदियो नि, किनकि तपाईँ उसले फुल उचाले पनि सानो फुलमा गएर छोएपछि बालेनले चाहिँ यो सहर बना भनेर तपाईँले बोल्नुहुन्छ। अब तपाईँको चाहिँ के अरे उसले जे गरे बाहिर निस्केर चाहिँ गेटअप यसो कालो चस्मा आए पनि ओहो बालेन कस्तो आयो भनेर चाहिँ तपाईँले बनाउनुहुन्छ। एउटा कुरो के हुनु पर्यो भने सत्य
तपाईँले यसो भने होइन, धेरैले के आरोप लगाउँछन् भने चाहिँ माओवादीले बिगार्ने काम गर्यो, एटलिस्ट बालेनले सानो भए पनि काम त गरिरहेको छन् भन्ने टिप्पणी गर्छन् नि।
ए बाबा टिप्पणी यात्रा चाहिँ फराकिलो सडक चाहिँ माओवादीले बनाउने। हिजो पहिला चाहिँ हेर्नुहोस् त कस्तो थियो, 64 पछि 32 सालमा चाहिँ राजाले हटाउन नसकेको काम चाहिँ यो देशैभरिको फराकिलो सडक बनाउने कामै माओवादीको हो क्या। त्यसो तपाईँले त्यसरी बुझ्नु पर्यो। अहिले चाहिँ तपाईँ हिमालको जरामा पनि एउटा फराकिलो सडक बन्यो भने कसको कारणले? माओवादी कारणले देशैभरि बनाउने भन्ने कुरो। तर के हुन्छ भने यहाँ राम्रो काम गरेपछि नेपाली जनताको त्यस्तै बुद्धि भयो, 70मा हारियो, यो कामको पूर्णता चाहिँ दिने काम चाहिँ अहिले बालेनले गर्नुपर्छ। त्यो तपाईँको चाहिँ सडक मिचेर घर बनाउने कुरामा त हामी समर्थन छ, तर उहाँले विधि पुऱ्याएर चाहिँ काम गर्नुपर्छ। अराजक हुनुहुन्न, इन्जिनियर जस्तो मान्छेबाट अलिक जेन्टलमेन हुनु पऱ्यो, काम सिस्टममा काम गर्न सक्नु पऱ्यो भन्ने हाम्रो सुझाव सल्लाह हो कि। किनकि यस्तो अराजक ढङ्गले चाहिँ गइयो भने त जेलेसी जस्तो चाहिँ हुनसक्छ। अब हुँदाहुँदै भोलि चाहिँ रविलाई प्रधानमन्त्री दिइयो भने त यहाँ त उस्तै पऱ्यो त तपाईँको चाहिँ युक्रेन जस्तो भयो भने के हुन्छ भन्नुहोस् त। तपाईँहरू जस्तो यस्तो विद्वान पत्रकारहरू विभिन्न चाहिँ मोर्चामा काम गरेका मान्छे हुनुहुन्छ, हामी जस्ता चाहिँ जिन्दगी राजनीति गरेका मान्छेहरू साइड लाग्ने, 2-4 दिन आएर चाहिँ झालाकझुलो गरे खन्नमा चाहिँ नाचे खन्नमा चाहिँ भोलि राष्ट्रपति बन्यो भने त यो देश त युक्रेन जस्तो पनि नहोला भन्न सकिन्न क्या। त्यस्ता पात्रलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ परास्त गर्नुपर्छ र पार्टीभित्रका चाहिँ फटालाई पनि परास्त गर्नुपर्छ। पार्टीभित्रैबाटै एउटा आइडियोलोजी बोकेका राम्रा मान्छेलाई तपाईँले अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
Thank you.